या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। परात्परा जगदम्बा भगवतीका चरणरूपी कमलहरूमा वन्दना गर्दै हृदयमा आउने परात्परा देवीलाई विराजमान गराएर श्रीमद्देवीभागवतमहापुराण अन्तर्गत आजको प्रसङ्गको प्रारम्भ हुन्छ। आजको प्रसङ्गमा फेरि व्यासजीले भन्नुहुन्छ, हे राजेन्द्र जनमेजय, तत्पश्चात ती देवीले हाँसेर मेघको समान गम्भीर वाणीमा त्यस रक्तबीजसित यस्ता वचन भन्न लाग्नुभयो, हे मन्दबुद्धि, तिमी किन व्यर्थैमा प्रलाप गरिरहेका छौ? मैले त पहिला नै दूतको सामुचित र हितकर कुरा भनिसकेकी छु। यदि तिनै लोकमा कुनै पनि पुरुष रूप बल र वैभवमा म समान छ भने मैले पति रूपमा त्यसलाई वरण गर्नेछु। अब तिमी शुम्भ निशुम्भसित भनिदेऊ कि मैले पूर्वकालमा यस्तो प्रतिज्ञा गरिसकेकी छु, अतः मसँग युद्ध गर र युद्धमा मलाई जितेर विधिवत रूपमा विवाह गरेर लिएर जाऊ। तिमी पनि शुम्भको आज्ञाले त्यसको कार्य सिद्ध गर्नका लागि यहाँ आएका छौ। अतएव यदि चाहन्छौ भने मसँग युद्ध गर अथवा आफ्ना राजाका साथ पाताल लोकमा जाऊ। देवीका कुरा सुनेर त्यो दैत्य क्रोधित भएर बडो वेगले देवीको सिंहमाथि भीषण बाणहरू छोड्न लाग्यो। सर्प समानका ती बाणहरूलाई देखेर अम्बिकाले पनि दक्षतापूर्वक बडो फुर्तीका साथ आफ्ना तीखा बाणका समूहहरूले तिनलाई आकाशमै नै क्षणभरमै काटिदिनुभयो। यसपछि अम्बिकाले कानसम्म तानेर धनुषबाट छोडिएका तथा ढुङ्गामा उद्याएर तीखा बनाइएका अन्य बाणहरूले महान असुर रक्तबीजमाथि प्रहार गर्नुभयो। भगवतीका बाणबाट आहत भएर पापी रक्तबीज रथमाथि नै मूर्छित भयो। रक्तबीज ढलेपछि ठुलो हाहाकार मच्यो। त्यसका सबै सैनिकहरू कोलाहल गर्न लागेर हाय हामीहरू हार्यौँ, हामीहरू मारियौँ यस्तो भन्न लागे। तब आफ्ना सैनिकहरूको अत्यन्त भीषण क्रन्दन सुनेर शुम्भले सबै दैत्य योद्धाहरूलाई शस्त्र अस्त्रबाट सुसज्जित हुन आदेश दियो। शुम्भले भन्दछ, कम्बोज देशका सबै दानव तथा उनीहरूका अतिरिक्त अन्य महाबली वीर, विशेष गरी कालकेय नाम गरेका पराक्रमी योद्धा पनि आफ्ना सेनाका साथमा उक्त देवीसँग लड्नका लागि अघि बढ्नु। यस प्रकार शुम्भले आदेश दिएपछि त्यसका सारा चतुरङ्गिणी सेना मदमत्त भएर देवीको सङ्ग्राम स्थलका लागि निस्कँदा भए। युद्धभूमिमा आएका ती दानवी सेनालाई देखेर भगवती चण्डिका पटक पटक भीषण तथा डरलाग्दो घण्टनाद गर्न लाग्नुभयो। जगदम्बाले धनुषको टङ्कार तथा शङ्खनाद गर्नुभयो। त्यो नाद हुनासाथ भगवती काली पनि आफ्नो मुख फैलाएर घोर घोर आवाजको ध्वनि गर्न लाग्नुभयो। त्यस भयङ्कर शब्दलाई सुनेर भगवतीको वाहन बलशाली सिंह पनि अद्भुत भय उत्पन्न गर्दै बडो जोर जोरले गर्जन गर्न लाग्यो। त्यो आवाज सुनेर सबै दैत्य क्रोधले पागल जस्ता भएर ती महाबली दैत्य देवीमाथि शस्त्रास्त्र प्रहार गर्न लागे। त्यस भयानक तथा रोमाञ्चकारी महासङ्ग्राममा ब्रह्मा आदि देवताहरूका विभिन्न शक्तिहरू पनि चण्डिकाका समीपमा पुगे। जुन देवताको जस्तो रूप भूषण तथा वाहन थिए, ठिक त्यसै प्रकारका रूप भूषण तथा वाहनले युक्त भएर सबै देवीहरू रणक्षेत्रमा पुगेका थिए। ब्रह्माकी शक्ति जो ब्रह्माणी नामले प्रख्यात हुनुहुन्छ, हातमा अक्षसूत्र तथा कमण्डलु धारण गरी हंसमाथि चढेर त्यहाँ आउनुभयो। भगवान विष्णुकी शक्ति वैष्णवी नाम गरेकी देवी गरुडमा सवार भएर रणभूमिमा आउनुभयो। उहाँ पीताम्बरबाट विभूषित हुनुहुन्थ्यो तथा उहाँले हातहरूमा शङ्ख चक्र गदा पद्म धारण गरिराख्नु भएको थियो। शङ्करकी शक्ति भगवती शिवा साँडेमा सवार भएर हातमा उत्तम त्रिशूली, शिरमा अर्धचन्द्र धारण गरी तथा नागहरूका बाला पहिरिएर त्यहाँ उपस्थित हुनुभयो।
भगवान कार्तिकेयकै समान रूप धारण गरी सुन्दर मुख भएकी भगवती कौमारी युद्धको इच्छाले आउनुभयो। हातमा शक्ति धारण गर्नुभयो। मयूरलाई आफ्नो वाहन बनाएर आउनुभयो। सुन्दर अनुहार भएकी इन्द्राणी अतिशय उज्ज्वल हात्तीमा सवार भएर हातमा वज्र लिई इन्द्र जस्तै भएर क्रोधपूर्ण अवस्थामा त्यो रणभूमिमा पुग्नुभयो। त्यसै प्रकार सुकरको रूप धारण गरी एउटा विशाल प्रेतमाथि सवार भएर भगवती बाराही आउनुभयो। नृसिंहको जस्तै रूप धारण गरी भगवती नारसिंही र यमराजकै समान रूप भएकी भयदायिनी शक्ति भगवती याम्या पनि हातमा दण्ड धारण गरेर महिषमाथि चढेर मधुर मधुर मुस्कुराउँदै त्यो महासङ्ग्राममा आउनुभयो। त्यसै प्रकार वरुणकी शक्ति वारुणी तथा कुबेरकी मदोन्मत्त शक्ति कौबेरी पनि रणभूमिमा आउनुभयो। यसै गरी अन्य देवताहरूका शक्तिहरू पनि तिनै देवता जस्ता छन् त्यस्तै रूप धारण गरी आफ्ना सेनाहरूका साथ उक्त रणभूमिमा उपस्थित भए। ती शक्तिहरूलाई त्यहाँ उपस्थित देखेर भगवती अम्बिका अत्यन्तै हर्षित हुनुभयो। यसबाट देवता निश्चिन्त प्रसन्न भए तथा दैत्यहरू भयभीत भए, डरले आहत भए। लोक कल्याणकारी शिवजी पनि ती शक्तिहरूका साथ त्यहाँ सङ्ग्राममा भगवती चण्डिकाको समीपमा आएर उहाँसित भन्न लाग्नुभयो, देवताहरूको कार्य सिद्धिका लागि हजुरले शुम्भ निशुम्भ तथा अन्य जति पनि दानव उपस्थित छन् ती सबैको वध गरिदिनुहुनेछ। साथै सारा असुर सेनाको संहार गरी यस प्रकार यो संसारलाई भयमुक्त पारी यी समस्त शक्तिहरू आफ्ना स्थानहरूमा जाउन्। हजुर यो कार्य सम्पन्न गर्नुहोस्, जसबाट देवताहरू आफ्नो पहिलेको जस्तै सम्मानलाई प्राप्त गर्न सकुन्, ज्ञानी जनहरू नडराइकन यज्ञ आदि गर्न सकुन्, ज्ञान प्रदान गर्न सकुन्, सबै स्थावर जङ्गम प्राणी सन्तुष्ट होउन्, सब प्रकारका उपद्रव अकाल आदि आपदहरू समाप्त होउन्, कसैलाई यस्तो नहोस्, मेघ समय समयमा वर्षा गराइरहन्, कृषकहरूका लागि अधिक फलदायिनी होस्। व्यासजी भन्नुहुन्छ, लोकको कल्याण गर्नुहुने देवेश्वर शिवले यस्तो भन्नुभएपछि भगवती चण्डिकाको शरीरबाट एउटा अद्भुत शक्ति प्रकट भइन्। ती शक्ति अत्यन्तै भयङ्कर तथा प्रचण्ड थिइन्। उनी सयकडौँ स्यालका समवेत स्वर समान ध्वनि गरिरहेकी थिइन् र उनको रूप अति भयानक थियो। मन्द मन्द मुस्कानयुक्त मुखमण्डल भएकी ती शक्तिले पञ्चमुख शिवसित भनिन्, हे देवदेव, हजुर दैत्यराज शुम्भ कहाँ शीघ्र जानुहोस्। हे कामरिपु, यस समय हजुर मेरो दूतको काम गर्नुहोस्। हे शङ्कर, कामले पीडित शुम्भ तथा मदोन्मत्त निशुम्भलाई मेरा शब्दहरूमा भनिदिनुहोस्। तिमीहरू सबै तत्काल स्वर्ग त्यागेर पाताल लोक जाओ, जसबाट देवगण सुखपूर्वक स्वर्गमा प्रविष्ट हुन सकुन् र इन्द्रलाई स्वर्गलोक तथा आफ्नो उत्तम इन्द्रासन पुनः प्राप्त हुन जाओस्। साथै सबै देवताहरूलाई उनीहरूको यज्ञभाग पुनः मिल्न लागोस्। यदि जीवित रहने प्रबल इच्छा छ भने तिमीहरू जति सक्दो चाँडो पाताल लोकमा जाओ, जहाँ दानवहरू रहन्छन् त्यहीँ गएर सुखपूर्वक निवास गर। अथवा आफ्नो बलको घमण्ड लिएर यदि तिमीहरू सबै युद्धको इच्छा राख्दछौ भने मर्नका लागि तयार भएर आओ, जसबाट मेरा स्यालहरू तिमीहरूका यी जुन प्रकारका शारीरिक अवस्थाहरू छन् तिनैलाई भोजन गरेर तृप्त हुनेछन्। चण्डिकाका यी वचन सुनेर भगवान शिव आफ्नो सभामा बसेको दैत्यराज शुम्भ कहाँ शीघ्र गएर त्यससित भन्न लाग्नुभयो। शिवजीले भन्नुहुन्छ, हे राजेन्द्र, म त्रिपुरासुरको संहार गर्ने महादेव हुँ। अम्बिकाको दूत बनेर म यस समय तिम्रो सम्पूर्ण हित गर्नका लागि यहाँ तिमी कहाँ आएको छु। देवीले भन्नुभएको छ कि तिमीहरू स्वर्ग तथा यो पृथ्वीलोकलाई त्यागेर शीघ्र आफ्नै लोक पाताल लोकमा जाओ, जहाँ प्रहलाद तथा बलवानहरूमा पनि श्रेष्ठ राजा जो बलि नामले प्रख्यात छन् उनी निवास गर्दछन्। अथवा यदि मर्न नै इच्छा छ भने तुरुन्त सामुन्ने आओ, म तिमीहरू सबैलाई सङ्ग्राममा चाँडै मार्नेछु।
तिमीहरूको कल्याणका लागि महारानी अम्बिकाले यस्तो भन्नुभएको छ। भगवतीका यी अमृततुल्य कल्याणकारी सन्देश ती प्रधान दैत्यहरूलाई सुनाएर शूलधारी भगवान शङ्कर फर्किनुभयो। भगवती अम्बिकाले शिवलाई दूत बनाएर दानवहरू कहाँ पठाउनु भएको थियो त उहाँ सम्पूर्ण त्रिलोकीमा शिवदूत यस नामले विख्यात हुनुभयो। शङ्करका मुखबाट भनिएका भगवतीको यस दुष्कर सन्देशलाई सुन्नासाथ ती दैत्य पनि कवच धारण गरी तथा हातहरूमा शस्त्र अस्त्र लिएर शीघ्र युद्धका लागि निस्किए। ती दानव बडो वेगले रणभूमिमा चण्डिकाको समक्षमा आएर कानैसम्म तानिएका ढुङ्गामा सान चढाइएका तीखा बाणहरूले प्रहार गर्न लागे। भगवती कालिका त्रिशूल गदा र शक्तिद्वारा दानवहरूलाई विदीर्ण पार्दै र उनीहरूको भक्षण गर्दै युद्धमा विचरण गर्न लाग्नुभयो। भगवती ब्रह्माणी युद्धभूमिमा आफ्नो कमण्डलुको जलको प्रक्षेपले मात्र ती महाबली दानवहरूलाई प्राणशून्य पारिदिनुभयो। वृषभमा विराजमान भगवती माहेश्वरी आफ्नो त्रिशूलले रणमा दानवहरूमाथि बडो वेगले प्रहार गर्नुहुन्थ्यो र तिनलाई वध गरेर धराशायी पारिदिनुहुन्थ्यो। भगवती वैष्णवी गदा तथा चक्रको प्रहारद्वारा दानवहरूलाई निष्प्राण तथा शिरविहीन पारिदिनुहुन्थ्यो। इन्द्रकी शक्ति देवी ऐन्द्री ऐरावत हात्तीका सुँडको चोटद्वारा पीडित ठुला ठुला दैत्यहरूलाई आफ्नो वज्रको प्रहारले भूतलमा धराशायी गराइदिनुहुन्थ्यो। देवी बाराही रिसाएर आफ्नो तुण्ड तथा भयङ्कर दाराहरूको प्रयोगद्वारा सैकडौँ दैत्य तथा दानवहरूलाई मारिदिनुहुन्थ्यो। देवी नारसिंही आफ्ना तीखा नङहरूद्वारा ठुला ठुला दैत्यहरूलाई चिथोरेर रणभूमिमा विचरण गरिरहनु भएको थियो तथा बारम्बार गर्जना गरिरहनु भएको थियो। शिवदूती आफ्नो अट्टहासद्वारा नै दैत्यहरूलाई धराशायी पारिदिनुहुन्थ्यो र चामुण्डा तथा कालिका बडो शीघ्रतापूर्वक तिनलाई वध गर्न लाग्नुहुन्थ्यो। मयूरमाथि विराजमान भगवती कौमारी देवताहरूको कल्याणका लागि कानसम्म खैँचिएका तथा ढुङ्गाबाट सुन्दर सान लगाइएका चढाइएका तीखा बाणहरूद्वारा शत्रुहरूको संहार गर्न लाग्नुभयो। भगवती वारुणी रणमैदानमा दैत्यहरूलाई आफ्नो पासमा बाँधेर तिनलाई अचेत पारी एउटाको माथि अर्कोलाई क्रमैले ढलाइदिनु भयो र ती निष्प्राण हुन पुगे। यस प्रकार ती मातृशक्तिहरूको प्रयासबाट दानवहरूको त्यो ओजस्विनी तथा पराक्रमी सेना युद्धभूमिमा तहस नहस भएर भाग्न थाले। त्यस सेनारूपी समुद्रमा बडो जोरले रोदन चित्कारका ध्वनि हुन लागे। देवीका गणहरूमाथि देवताहरूले पुष्पहरूको वर्षा गर्न लागे। दानवहरूको भयङ्कर चित्कार तथा देवताहरूको जयध्वनि सुनेर रक्तबीज ज्यादै कुपित भयो। त्यस समय दैत्यहरू भागेको देखेर तथा देवताहरूलाई गर्जँदै गरेको देखेर त्यो महाबली तथा तेजस्वी दैत्य रक्तबीज युद्ध भूमिमा स्वयं आइडट्यो। त्यो आयुध शस्त्र अस्त्रबाट सुसज्जित भएर रथमा सवार थियो र प्रत्यञ्चाको अद्भुत टङ्कार गर्दै क्रोधले आँखा राता पार्दै युद्धका लागि देवीका सम्मुखमा आइपुग्यो। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्रीमद्देवीभागवतमहापुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरूलाई श्रवण गर्नेछौँ। उनै भगवतीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।